नमस्कार सम्पूर्ण साथीहरू, हार्दिक स्वागत छ यहाँहरूलाई। के छ खोइ, के पढ्ने भन्नुभएको रहेछ तपाईँहरूले? के पढ्ने हो भनेर भन्नुभएको छैन त? बहुभाषिक र मातृभाषिक शिक्षा भन्ने चाहिँ अब हाम्रो स्थानीय पाठ्यक्रममा आइसकेको छ है। सिकाइ सिद्धान्त भन्ने पढिसकेका हामीले एकचोटि, फेरि पढौँला। सिकाइ सिद्धान्त भन्ने कुरा हामीले एकचोटि हेरिसकेको होइन, फेरि पढौँला, केही छैन होइन, होइन त साथीहरू? हो नि, सिकाइ सिद्धान्त पढिसकेका छौँ, सुरुदेखि पढ्नुपर्छ हामी भोलि त्यसको सुरुबाट पनि गरौँला। हामी त नयाँ छौँ नि सर भन्न छ, हो ठिक छ, नयाँलाई फेरि सुरु भइहाल्छ। हाम्रो जाँचको अघिल्लो दिनसम्म तपाईँहरूलाई छोड्ने होइन। अलिकति साथीहरूलाई एउटा विषयवस्तु नबिगार्ने गरी चाहिँ जान्नुपर्ने छ तपाईँहरूले। ठ्याक्कै यो स्थानीय सरकार सञ्चालन ऐनको संविधानको विषयवस्तु चाहिँ धेरै साथीहरूले बिगार्ने पनि भएको छ। नेपालको संविधान, त्यसमा शिक्षा सम्बन्धी व्यवस्था, त्यति मात्रै है, अरू फेरि डिटेलमा जान्न म। शिक्षा सम्बन्धी व्यवस्था, अर्को स्थानीय सरकार सञ्चालन ऐन, यो पढिसक्नु भएको छ भने तपाईँहरू लिभ हुनु ल। स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन ऐन 2074, यसमा पनि शिक्षा सम्बन्धी व्यवस्था। यहाँबाट ट्याक्क दुईटा क्वेसन आउँछ, यो बिगार्न हुँदैन, एउटा एउटा प्रश्न आउँछ। स्थानीय सरकार सञ्चालन ऐनबाट पनि एउटा क्वेसन आउँछ र नेपालको संविधानबाट पनि एउटा क्वेसन आउँछ, त्यसमा पनि शिक्षा सम्बन्धी व्यवस्थाबाट है, यो बिगार्न हुँदैन। यसमा कसरी क्वेसन सोध्छ, यसमा कसरी क्वेसन सोध्छ भन्ने कुरा तपाईँहरूले हेर्नुहोस्। जस्तै यसबाट सोध्न सक्ने क्वेसन, जस्तै स्थानीय सरकार सञ्चालन ऐनबाट यसरी सोध्छ क्वेसन। कसरी क्वेसन सोध्छ? विद्यालय खोल्न सिफारिस गर्ने कार्य तलका मध्ये कसको हो? विद्यालय खोल्न सिफारिस गर्ने कार्य कसको हो? सिफारिस गर्ने कार्य तलका मध्ये कसको हो? तलका मध्ये कसको हो भनेर क्वेसन सोध्छ। यसरी क्वेसन सोध्न सक्छ, एउटा कुरा यो है। अर्को कसरी क्वेसन सोध्न सक्छ भने स्थानीय तह अथवा गाउँपालिका नगरपालिकाको, गाउँपालिका नगरपालिकाको, गाउँपालिका तथा नगरपालिकाको शिक्षा सम्बन्धी काम, कर्तव्य र अधिकार मध्ये कुन पर्दैन? शिक्षा सम्बन्धी कार्यमा कुन पर्दैन? यसरी क्वेसन सोध्छ है। क्वेसन चाहिँ यसरी सोध्छ। र अप्सनहरूमा क शिक्षक कर्मचारी दरबन्दी मिलान, शिक्षक कर्मचारी दरबन्दी मिलान, दरबन्दी मिलान, विद्यालयको नामाकरण, विद्यालय नामाकरण हो, शिक्षक कर्मचारी नियुक्ति र सरुवा, नियुक्ति र सरुवा हैन, विद्यालय नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन, यसरी प्रश्न सोध्छ। अर्को क्वेसन, विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन गर्ने अधिकार स्थानीय तहलाई दिइएको व्यवस्था कुन दस्तावेजमा रहेको छ? स्थानीय तहलाई दिइएको व्यवस्था कुन दस्तावेजमा रहेको छ? कुन दस्तावेजमा रहेको छ? यसरी क्वेसन छ, कुन दस्तावेजमा छ? Question number 4। Question number 4 मा साथीहरू, शिक्षामा राज्यको लगानी अभिवृद्धि गर्दै, नियमन गरिनेछ, यो वाक्य कहाँ उल्लेख गरिएको छ है? यो भनाई अथवा यो वाक्य कहाँ उल्लेख गरिएको छ? कहाँ उल्लेख गरिएको छ? यसरी पनि क्वेसन सोध्न सक्छ हैन। अर्को क्वेसन, क्वेसन नम्बर 5, ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको, विद्यालय बाहिर हुने अध्यापन सेवाको, विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति दिने कार्य तलका मध्ये कसको हो? अनुमति दिने कार्य कसको हो? यसरी प्रश्न सोध्छ। क्वेसन आउने यसरी हो। यो तलका मध्ये कुन चाहिँ हो, कुन चाहिँ होइन, यस्ता कुराहरू है। ल, यस्तै यस्तै कुराहरू चाहिँ हामीलाई सोध्छ। तलका मध्ये कुन हो कुन होइन हैन। पढे पनि एन्सर चाहिँ बिग्रिरहेको हुन्छ हैन, पढे पनि एन्सर चाहिँ बिग्रिरहेको हुन्छ। Hetauda to Kathmandu, Kathmandu to Hetauda स्कुटरमा जानका लागि त अब अलि बढी पिच भएको त कान्ति लोकपथै होला, यताबाट गाह्रो छ हैन। नभयो भने सिस्नेरी हुँदै जाँदा पनि हुन्छ। पढ्दा सजिलो लाग्छ तर सधैँ बिग्रिन्छ।
कान्तिनी खतमै छ, खतमै छ हैन। ल, यो ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति दिने काम चाहिँ कसको हो भन्दा यो चाहिँ गाउँपालिका नगरपालिकाको हो, गापा नपाको हो। स्थानीय सरकार सञ्चालन ऐनमा 23वटा अधिकार छ। प्रासा प्रामा गागा बिबी साबी साबी सा बिनी ट्युसन पढ्ने मासासिय भन्ने तपाईँले त्यसैबाट उल्टाइ पल्टाइ उल्टाइ पल्टाइ सोधिरहेको छ क्वेसन, तर तैपनि हामी बिगारिरहेको छौँ होइन। यो गापा नपाएको प्रासा प्रामा गागा बिबी साबी साबी सा बिनी ट्युसन पढ्ने हो, ट्युसन पढ्नेमा छ 17 नम्बरमा है। शिक्षामा राज्यको लगानी अभिवृद्धि गर्दै निजी क्षेत्रको लगानीलाई नियमन गरिनेछ, यो वाक्य कहाँ उल्लेख गरिएको छ? यो वाक्य चाहिँ संविधानको, नेपालको संविधानको धारा 51 को ज भित्र राखिएको छ, राज्यका नीतिभित्र होइन, नीतिभित्र नागरिकको आवश्यकता, आधारभूत आवश्यकता सम्बन्धी नीतिमा छ यो कुरा हो। यस्तो समेत थाहा हुनुपर्छ तपाईँहरूलाई। तर पढ्दाखेरि क्लियर नेपालको संविधानको होइन, भन्नु खोजेको तपाईँलाई के हो भने संविधानको नेपालको संविधानको कति त धारा 51 ज, धारा 51 ज नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिभित्र छ यो। नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिभित्र छ। आवश्यकता सम्बन्धी नीति, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिभित्र यो कुरा राखिएको छ है। अर्को कुरा, विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन गर्ने अधिकार स्थानीय तहलाई दिएको व्यवस्था चाहिँ कुन दस्तावेजमा छ भनिदिन्छ। यो चाहिँ कुन दस्तावेजमा यो कुरा छ भन्दा यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा छ। स्थानीय सरकार सञ्चालन ऐनले 23वटा अधिकार दिएको छ शिक्षा सम्बन्धी, त्यसैभित्र छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 भित्र गाउँपालिका नगरपालिकाको 23वटा अधिकार छन्, त्यही 23वटा अधिकारभित्र छ। अब यहाँ तपाईँलाई एउटा क्वेसन सोधेको थिएँ अप्सनसहित मैले, शिक्षा सम्बन्धी स्थानीय तह गाउँपालिका नगरपालिकाको शिक्षा सम्बन्धी कार्यक्रम कुन पर्दैन भन्दा शिक्षक कर्मचारी नियुक्ति र सरुवा भन्ने काम पर्दैन, त्यहाँ लेखेको छैन, त्यहाँ लेखेको कुरा मात्रै हामीले भन्ने। विद्यालय नक्साङ्कन गर्ने, अनुमति दिने, स्वीकृति दिने, समायोजन गर्ने मिल्छ। विद्यालयको नामाकरण प्रासा प्रामा गागा बिबी हो, त्यही बिबीमा पर्छ यो विद्यालयको नामाकरण भन्ने, यो पनि पर्छ। शिक्षक कर्मचारी दरबन्दी मिलान यो पनि पर्छ। के पर्दैन? शिक्षकको सरुवा र नियुक्ति भन्ने पर्दैन, त्यहाँ लेखेको छैन, त्यहाँ लेखेको कुरा मात्रै हामीले जान्ने हो। अब गर्छ नि सर, गर्ने कुरा लेख्ने होइन, जे हाम्रो चाहिँ दस्तावेजमा हुन्छ त्यही कुरा हामीले पढ्ने। भोलि गर्दाखेरि गरौँला, फरक फरक कुरा हो होइन, तर कानुनी दस्तावेजमा जे लेखेको छ त्यो मात्रै लेख्नुपर्छ। विद्यालय खोल्न सिफारिस गर्ने काम चाहिँ वडा समितिको हो, वडा अध्यक्षको होइन। फेरि कहिलेकाहीँ यहाँ त वडा अध्यक्ष, वडा सचिव, वडा समिति यस्तै यस्तै हुन्छ। वडा समिति भनेको त्यो पुरै वार्ड मेम्बरहरूको सबैको टिमको हो साथीहरू, त्यसैले वडा समिति भनेर भन्नुपर्ने हुन्छ। यो अधिकार चाहिँ वडा समितिलाई रहेको छ है। वडा समिति सदस्य सचिव, वडा सचिव सदस्य सचिव हुन्छन्, अरू 5जना वडा अध्यक्ष अध्यक्ष भयो, अरू 4जना सदस्य हुन्छन् होइन। त्यो कुरा त साथीहरूलाई थाहा छ। हो, विद्यालय खोल्न सिफारिस गर्ने काम चाहिँ यसको हो। यसरी चाहिँ हामीलाई क्वेसन सोधिरहेको हुन्छ। अझै तपाईँलाई चाहिँ शिक्षा सम्बन्धी हकबाट शिक्षा सम्बन्धी कुन विषय छैन होइन, यस्ता यस्ता क्वेसन पनि सोधिरहेको छ अहिले। शिक्षा सम्बन्धी हकैबाट, महिलाको हकबाट, दलितको हकबाट, यस्तै यस्तैबाट पनि प्रश्न सोधिरहेको छ। अब नेपालको संविधान पढ्दाखेरि सबभन्दा पहिला अब अरू भित्रका कुरा तपाईँले चाहिँ प्रत्येक मौलिक हकका कुरा त जान्नै पर्यो, त्यसमा पनि शिक्षा सम्बन्धी मौलिक हक त ध्वस्तै पार्नुपर्छ है, ध्वस्तै। कसरी क्वेसन सोध्छ भने तलका मध्ये कुन चाहिँ शिक्षा सम्बन्धी हकभित्र पर्दैन भन्छ, अनि सबै नागरिकलाई उच्च शिक्षासम्म निःशुल्क भनेर दिएला, अथवा सबै महिलालाई निःशुल्क शिक्षा भन्ला, यसरी यसरी दिएको हुन्छ है। त्यो कुरा पनि साथीहरूले विचार गर्नु पर्यो। अब तपाईँलाई सर्टकटमा भन्छु म त आज, अनि फेरि डिटेलमा फेरि हामी चाहिँ पढौँला। आज सर्टकटमा, आज टाइम बस्यो, अब यो चाहिँ नयाँ टपिक अर्को हामी नयाँ एकाइ त सुरु गर्छौँ भोलिबाट। नेपालको संविधानमा तपाईँले ख्याल गर्नुपर्ने सबभन्दा पहिला है, त्योभन्दा त्यसपछि पनि अरू पनि ख्याल गर्नुपर्छ, त्यो यो लगायत अरू पनि ख्याल गर्नुपर्छ। त्यसमा चाहिँ ख्याल गर्नुपर्ने कुरा धारा 31 हो। धारा 31 तपाईँलाई क्वेसन सोध्न सक्ने विषयवस्तु कहिलेकाहीँ त धारा 31 को कति नम्बरमा पर्छ, 1मा पर्छ कि 2मा पर्छ कि 3मा पर्छ कि 4मा पर्छ, यो भित्र पनि 1मा पर्छ कि 2मा पर्छ कि 3मा पर्छ कि 4मा पर्छ, यहाँभित्र पनि कहाँनिर पर्छ भनेर सोधिरहेको हुन्छ। यो पनि धारा 31 को उपधारा पनि कतिमा पर्छ भनेर पनि हामीलाई क्वेसन चाहिँ सोधेको छ। क्वेसन चाहिँ सोधेको छ है। ल, अब यो आँप खाने कुरा, यो चाहिँ आधारभूत शिक्षामा पहुँच, सर्टकटमा म लेख्छु है त, पाँचवटा कुरा लेख्ने। आधारभूत शिक्षामा पहुँच, कुन शिक्षामा पहुँच भनेर सोध्यो भने आधारभूत शिक्षामा पहुँच, एउटा कुरा यो। अर्को आधारभूत तह अनिवार्य र निशुल्क, आधारभूत शिक्षा चाहिँ अनिवार्य र निशुल्क, माध्यमिक शिक्षा निशुल्क, अनिवार्य र निशुल्क हो। यो नीतिसँग पनि सम्बन्धित छ। निशुल्क, माध्यमिक तहसम्मको शिक्षा निशुल्क, हैन? आ अनि मानी। तेस्रो नम्बरमा अ नाका न्युसी, अपाङ्गता भएका र आर्थिक रूपले विपन्नलाई, दुईटालाई, अपाङ्गता भएका प्लस आर्थिक रूपले विपन्न, अ नाका न्युसी भनेर भन्छ हामीले। अब यहीँबाट क्वेसन सोधिन्छ कि, धेरै कुरा त हामीले धेरै भित्रसम्म जानै पर्दैन नि, यहीँबाट एउटै कुरा डिटेलमा पढ्ने हो हामीले, फरक पढ्ने नै होइन। यसैमा तपाईँलाई झुक्याइदिइहाल्छ। तलका मध्ये कसलाई उच्च शिक्षासम्म निशुल्क अथवा निशुल्क उच्च शिक्षाको व्यवस्था छ भनिदिन्छ। निशुल्क उच्च शिक्षाको व्यवस्था छ, न्युसीको व्यवस्था छ, निशुल्क उच्च शिक्षा कसलाई हो त भनेर सोधिन्छ। अनि यहाँ महिला, दलित, अपाङ्गता, आर्थिक रूपले विपन्न भनेर हुन्छ। अनि त्यो अपाङ्गता भएका र अराआलाई नाका न्युसी हैन, त्यस्ता नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा। अब निशुल्क उच्च शिक्षा र निशुल्क शिक्षामा खास फरक जान्नु पर्यो। निशुल्क चाहिँ सब प्रत्येक नागरिकलाई हो भने निशुल्क उच्च शिक्षा चाहिँ अपाङ्गता भएका र आर्थिक रूपले विपन्नलाई हो, यो ख्याल गर्नुपर्छ। चौथो नम्बरमा दृष्टिविहीनलाई ब्रेल लिपिबाट, यो चाहिँ स्पेसल भयो। अब यिनीहरू नि अपाङ्गता होइन नि त, होन्, तर दृष्टिविहीनलाई ब्रेल लिपिबाट अपाङ्गता भएका, अब बहिरा स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई, स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई चाहिँ यस्तालाई चाहिँ साङ्केतिक भाषाका माध्यमबाट, अब यो त विशेष शिक्षा हो नि त, अपाङ्गता भएकालाई चाहिँ साङ्केतिक भाषाबाट, यो त विशेष शिक्षा हो। विशेष शिक्षा चाहिँ निशुल्क मात्रै, निशुल्क उच्च शिक्षा होइन, निशुल्क शिक्षा। ध्यान दिनुहोस् है, निशुल्क शिक्षा र निशुल्क उच्च शिक्षा यही दुईटा फरक छ। यो कुरा साथीहरूले ख्याल गर्नुपर्छ। निशुल्क शिक्षा हो यिनीहरूलाई चाहिँ निशुल्क शिक्षा। निशुल्क उच्च शिक्षा कसलाई, निशुल्क शिक्षा कसलाई? दृष्टिविहीनलाई ब्रेल लिपिबाट भने निशुल्क उच्च शिक्षा भन्न पाउनुहुन्न, निशुल्क शिक्षा मात्रै, किनभने माध्यम त त्यही ब्रेल लिपिबाटै सिकाउने भनेको छ नि त। तर यहाँ र यहाँ त्यही कुरा फरक छ। यहाँ चाहिँ माध्यमै तोक्यो, माध्यमै तोक्यो भने निशुल्क शिक्षा मात्रै, अपाङ्गता भएका मात्रै भन्यो भने निशुल्क उच्च शिक्षा है। अर्को जान्नुपर्ने विषयवस्तु के हो त भन्दा नेपालमा बसोबास गर्ने समुदायलाई, नेपाली समुदायलाई हो, नेपाली समुदायलाई चाहिँ के छ त भन्दा आफ्नो मातृभाषामा शिक्षा पाउने, विद्यालय खोल्ने, सञ्चालन गर्ने। मातृभाषामा शिक्षा पाउने, विद्यालय वा शैक्षिक संस्था खोल्न र सञ्चालन गर्न पाउने। त्यसै अन्तर्गत विद्यालय वा शैक्षिक संस्था खोल्न र सञ्चालन गर्न पाउने, खोल्न र सञ्चालन गर्न हो। यो कुरा चाहिँ साथीहरूले ख्याल राख्नु पर्यो। यति कुरा जान्ने, पाँचवटा कुरा। तपाईँले पाँचवटा कुरा यसैबाट त घुमाइ फिराइ सोधिरहेको छ क्वेसन होइन, यसैबाट घुमाइ फिराइ क्वेसन सोध्छ।
यो चाहिँ धारा 31 को विषयवस्तु हो। नेपालको संविधानको धारा 31 शिक्षा सम्बन्धी हकभित्र छ। यो शिक्षा सम्बन्धी हक है, के भित्र छ? शिक्षा सम्बन्धी हकभित्र छ। यही क्वेसन हामीलाई बारम्बार के गरिरहेछ? सोधिरहेछ। के भनेर सोध्छ? तलका मध्ये पहुँचको हक कति, कुन तहसम्मको शिक्षामा पहुँचको हक छ भन्छ। आधारभूत शिक्षामा पहुँचको हक भन्नुभयो। अब कुन तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क छ? आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क छ। अथवा आधारभूत तहसम्मको शिक्षा कस्तो छ? अनिवार्य छ, निःशुल्क छ, अनिवार्य र निःशुल्क छ, वा निःशुल्क मात्र छ। अर्को माध्यमिक तहसम्मको शिक्षा निःशुल्क छ, निःशुल्क मात्रै छ, अथवा निःशुल्क र अनिवार्य छ। यसरी क्रमशः निःशुल्क गरिने जानेछ। यसरी हामीलाई सोध्छ। निःशुल्क उच्च शिक्षाको लागि अ र आलाई निःशुल्क उच्च शिक्षा, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई निःशुल्क उच्च शिक्षा, यो कुरा जान्न पर्यो। अर्को दृष्टिविहीनलाई ब्रेल लिपिबाट, बहिरा स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई साङ्केतिक भाषाबाट, यहाँ चाहिँ साङ्केतिक भाषाको माध्यमबाट निःशुल्क उच्च शिक्षा मात्रै है। यहाँ चाहिँ स्टार हेर्नु होला साथीहरू, निःशुल्क उच्च शिक्षाको लागि, निःशुल्क शिक्षाको लागि। नेपाली समुदायलाई मातृभाषामा शिक्षा पाउने, विद्यालय वा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। यो कुरा जान्नु पर्यो। ल, यसमा तपाईँहरूलाई समस्या हुनु भएन है साथीहरू। पढ्ने फरक कुरा, धेरै कुरा पढ्ने होइन कि पढेको कुरा याद गर्ने, त्यति चाहिँ महत्त्वपूर्ण कुरा हो। धेरै पढेर नाम निस्किने होइन, धेरै पढेर हामीले जान्ने हुने पनि होइन, पढेका कुरा तपाईँलाई आउनु पर्यो। हामीलाई संविधान, ऐन, कानुन सबै हामी पढ्छौँ, तर हामीलाई ठ्याक्क ठ्याक्क याद हुँदैन, होइन, ट्याक्क याद हुँदैन, अनि हामी फेल खान्छौँ। तपाईँहरूलाई महिलाको हक त मैले अस्तितिर लेखाइदिएको होइन। सङ्कट व्यवस्थापनको कुराकानी केही छैन। सङ्कट आइपऱ्यो भने के गर्ने, त्यो महामारी सङ्कट यस्तै यस्तैमा आउने हो साथीहरू है। सङ्कटको खासै कुराकानी छैन, त्यो विपदसँगै आउने कुरा त हो नि सङ्कट पनि, क्राइसिस म्यानेजमेन्ट है। अब धारा 38 महिलाको हकमा पनि कहिलेकाहीँ तपाईँलाई धारा 38 र अब हाम्रो चाहिँ के भित्रबाट त भन्दा समानताको हकबाट क्वेसन सोध्छ। अब नागरिक र व्यक्ति भनेर पनि झुक्याउँछ हो। त्यो त भित्रभित्र त एउटा प्रत्येक शब्दबाट तपाईँलाई प्रश्न सोध्न सक्छ। अब जस्तै महिलाको हक प्रत्येक महिलालाई हो कि, महिलालाई हो कि, नेपाली महिलालाई हो कि, विदेशबाट आएकीलाई पनि हो कि, यहाँकालाई मात्रै हो कि, हो यसरी सोध्छ। प्रत्येक महिलालाई हो। प्रत्येक महिला भनेको जस्तै नेपाली नागरिकलाई हो कि, नेपाली व्यक्तिलाई हो कि, जस्तै यसरी सोध्छ। अथवा अब प्रत्येक व्यक्ति भन्यो भने विदेशबाट आएकालाई पनि प्रत्येक व्यक्ति भनेको, नागरिक भनेको चाहिँ नेपालकै जो नागरिकता लिइसकेको छ वा नागरिकता लिन ऊ योग्य हुन्छ, भविष्यमा उसले लिन सक्छ, त्यस्तो व्यक्तिलाई नागरिक भनेर भनिन्छ है साथीहरू। नागरिक भनेको चाहिँ त्यो। ल, महिलाको हक त साथीहरूलाई मैले ध्वस्तै पारिदिएछु। जस्तै के के भनेर सम्झनु पर्यो, जस्तै समान कामका लागि लैङ्गिक भेदभाव विभेद भेदभाव बिना समान पारिश्रमिक भन्यो भने के भित्र पर्छ भनेर क्वेसन सोध्न सक्छ। अर्को कुरा पैतृक सम्पत्तिमा सबै सन्तानको समान हक हुनेछ हैन, पैतृक सम्पत्तिमा सबै सन्तानको समान हक हुनेछ भनौँ भने त्यो दुईटा कुरा चाहिँ कहाँभित्र पर्छ? समानताको हकभित्र पर्छ। जान्नुहोस् ल दुईटा कुरा। अब महिलाको हक र समानताको हकमा झुक्किन सक्ने विषयवस्तु समानताको हक, स्वतन्त्रता के अरे सम्मानपूर्वक समानता, स्वतन्त्रता समानताको हक, सञ्चारले न्याय दिन्छ, अपराध यातना निवारक भनेर तपाईँले पढ्नु भएको छ। सम्मानपूर्वक स्वतन्त्रता समानताको हक हैन, समानताको हक, समानताको हकमा तपाईँले महिलाको हक पनि यहाँ जोडिएको देखिन्छ। जस्तै समान कामका लागि, समान कामका लागि, एउटै कामका लागि हैन के गर्ने, लैङ्गिक भेदभाव बिना, लैङ्गिक भेदभाव बिना के समान पारिश्रमिक हो। यो भनेको हो नि, यसको मूल मर्मको कुरा यो हो। समान एउटै कामका लागि लैङ्गिक भेदभाव बिना समान पारिश्रमिक, एउटा कुरा यो, अथवा भेदभाव गरिने छैन भन्ने कुरा हो। अर्को पैतृक पितृको सम्पत्तिमा, पैतृक सम्पत्तिमा पनि के गरिने छैन? सबै सन्तानको समान हक हुनेछ हैन। लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ, सबै सन्तानको समान हक हो। यो चाहिँ समानतामा पर्छ। तर अब हामी झुकिने भनेको कहाँ हो त भन्दा महिलाको हकमा। सम्पत्ति र दम्पतिको समान हक भन्ने सोच्छ नि, सम्पत्ति र पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ, त्यो चाहिँ महिलाभित्र पर्छ, महिलाभित्र पर्दछ हैन। अब यही सम्पत्ति यहाँ पनि आयो, अनि यो सम्पत्ति हो कि भने जस्तो लाग्छ हामीलाई, त्यो चाहिँ समानताको हकभित्र पर्छ। अनि समान वंशीय हक भनेको छ, प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हो, त्यो पनि समान वंशीय हो, यसैभित्र पर्यो कि भने जस्तो लाग्छ हामीलाई। ल अब लेख्नुहोस्, महिलाको हक धारा 38, महिलाको हक धारा 16 देखि हक, मौलिक हकहरू सुरु हुन्छ। सम्मान, स्वतन्त्रता, समानताको हक, सञ्चारले न्याय दिन्छ, अपराध आयतन निवारक है। महिलाको हक, यो भित्रका विषयवस्तु चाहिँ अलि बढी जान्न पर्यो। जस्तै प्रत्येक महिलालाई के छ त भन्दा प्रत्येक महिलालाई, त्यो चाहिँ फेरि प्रत्येक महिलालाई, अब कहिलेकाहीँ फेरि महिला प्रत्येक महिला यसरी पनि क्वेसन सोध्न सक्छ। प्रत्येक महिलालाई कस्तो हक छ त? हेर्नुहोस् है, सम्पत्ति भन्यो यहाँ पर्यो, फेरि पैतृक सम्पत्तिमा अब फेरि सबै सन्तान भनेपछि त्यता पर्छ भनेर सम्झे पनि हुन्छ हैन। अब प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ है। लैङ्गिक भेदभाव बिना लेख्नुहोस् है, लैङ्गिक भेदभाव बिना समान वंशीय, यहीँनिर फरक छुट्याउनु पर्छ। पैतृक सम्पत्तिमा सबै सन्तानको समानता, लैङ्गिक भेदभाव बिना समान वंशीय महिला। अब अर्को कुरा, अर्को ख्याल गर्नुपर्ने कुरा के त भन्दा त्यही प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक छ है। सुरक्षित रूपमा आमा बन्न पाउने, सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यको हक छ। महिलालाई कुनै पनि आधारमा शोषण र विभेद गर्न नपाइने कुरा छ। महिलालाई, त्यो पनि प्रत्येक महिलालाई के गर्न पाइँदैन? शोषण विभेद गर्न नपाइने, शोषण वा विभेद गर्न नपाइने, विभेद गर्न नपाइने। यदि गर्यो भने के हुन्छ? कानुनले दण्डित गर्छ, दण्डनीय हुन्छ। जसले गर्छ उसलाई कानुनले के गर्छ? दण्ड दिन्छ, सजाय दिन्छ हैन। त्यो कुरा पनि हामीले याद गर्नुपर्छ। अर्को कुरा के छ त भन्दा राज्यका सबै निकायमा समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हक छ। के का आधारमा? समानुपातिक समावेशी सिद्धान्तका आधारमा, समानुपातिक समावेशी सिद्धान्तका आधारमा, स स सिद्धान्त है। राज्यको सबै निकायमा स स स सिद्धान्त, राज्यको सबै निकायमा समानुपातिक समावेशी सिद्धान्तका आधारमा के छ? सहभागी हुन पाउने विशेष अवसर भयो नि साथीहरू, भएन? सहभागी हुन पायो। त्यहाँ 33%, त्यही भएर सबै चाहिँ समूह बनाउँदा पनि 33%, वडा समितिमा पनि 33%, गाउँपालिका नगरपालिकामा पनि मेयरलाई चाहिँ केटा मान्छे उठायो भने उपमेयर केटी मान्छे उठाउनु पर्ने, अथवा मेयरलाई केटी उठायो भने उपमेयर केटा मान्छे उठाउनु पर्ने, त्यस्तो छ नि त। त्यस्तो त्यही भएर राज्यका सबै निकायमा समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हक छ। र सिस्वारोसा, शिक्षा, स्वास्थ्य, सिस्वा रोजगारी र सामाजिक सुरक्षामा। यो चारवटा कुरा साथीहरूले सम्झिनुपर्छ। सी स्वा रो सा है, सामाजिक सुरक्षा अथवा सी सा रो सु सम्झे पनि हुन्छ। सी स्वा रो सु है, चारवटा, शिक्षा, स्वास्थ्य, रोजगारी र सासूमा, सामाजिक सुरक्षामा सकारात्मक विभेद। सकारात्मक विभेदका आधारमा विशेष अवसर छ। सकारात्मक विभेदका आधारमा विशेष अवसर जस्तै कसरी छ भन्नु होला। सकारात्मक विभेदका आधारमा विशेष अवसर छ। विशेष अवसर कसरी विशेष अवसर छ भनेर भन्नु होला साथीहरूले। जस्तै शिक्षामा त अब महिलालाई दिने, के अरे छात्रालाई दिने छात्रवृत्तिदेखि लिएर होइन त्यहाँ छ। अब स्वास्थ्यमा के छ? स्वास्थ्यमा पनि हाम्रो विभिन्न अवसर प्रदान, स्वास्थ्य सम्बन्धी यता कुरा भयो हाम्रो चाहिँ। उता अब महिलाकै कुरा गर्दा सुत्केरी बिदा चाहिँ 98 दिन दिने महिलालाई, पुरुषलाई चाहिँ 15 दिन स्याहार गर्न दिने त्यस्तो व्यवस्था छ। रोजगारीमा 40 वर्षसम्म महिलाले अवसर पाउनेछ। सामाजिक सुरक्षामा पहिले नै सामाजिक सुरक्षा भत्ता पाउनेछ होइन, एकल महिला भत्ता पाउनेछ। ती कुराहरू छन्। शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षा र पैतृक सम्पत्ति र अर्को चाहिँ के छ, सम्पत्ति र पारिवारिक मामिलामा। पैतृक सम्पत्ति भन्यो भने फेरि समानताको हकमा जान्छ। सम्पत्ति र पारिवारिक मामिलामा, पारिवारिक मामिलामा के हुन्छ, दम्पतिको समान हक हुन्छ। सम्पत्ति र दम्पति आएपछि महिलाको हकमा परिहाल्छ। दम्पति श्रीमान श्रीमतीको समान हक हुनेछ। सम्पत्ति र पारिवारिक मामिलामा दम्पतिको समान हक। ल यति छवटा हकहरू चाहिँ महिलाको हकमा पर्ने विषयवस्तु हो। र एक नम्बरमा के रहेछ, प्रत्येक महिलालाई समान वंशीय हक, समान वंशीय वंश, समान वंशीय हक हुन्छ। प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य हुन्छ, प्रजनन स्वास्थ्यको हक। महिलालाई शोषण वा विभेद गर्न नपाउने, गर्यो भने दण्डित दिने, दण्ड गर्ने। राज्यका सबै निकायमा स सिद्धान्तका आधारमा, समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हक छ। 33% छुट्याएको त्यही भएर हो। शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेद गरेको छ। महिलालाई विभेद तर फाइदा हुने गरी विभेद है, महिलालाई विभेद तर फाइदा हुने गरी विभेद, त्यसलाई हामीले सकारात्मक विभेद भन्छौँ। त्यसका आधारमा विशेष अवसर प्राप्त हुने हक छ है। कुनमा चाहिँ अब यहाँनिर सोध्न सक्छ, सकारात्मक विभेदका आधारमा महिलालाई सकारात्मक विभेदका आधारमा तलका मध्ये कुन कुनमा विशेष अवसर प्राप्त हुने हक छ अनि शिक्षा, स्वास्थ्य, रोजगारी अनि चाहिँ तपाईँलाई चाहिँ सामाजिक सेवा देला अथवा होइन त्यसरी दिन सक्छ। सी स्वा रो सा भन्नु जाने साथीहरूले सम्झाउनु पर्यो। र सम्पत्ति र पारिवारिक मामिलामा दम्पतिको समान हक हुन्छ भन्ने कुरा पनि साथीहरूले ख्याल गर्नु पर्यो। ख्याल हुन्छ? ल अब तपाईँलाई माथिको कुरा झुक्किने भनेको चाहिँ कहाँ हो त? यहाँसँग झुकिन्छ। यो समानताको हकभित्र झुकिन्छ। समान कामका लागि लैङ्गिक भेदभाव बिना होइन पारिश्रमिक समान भन्यो भने अनि त्यहाँ झुकिन्छ। तपाईँहरू झुकिने भनेको त्यहाँ हो साथीहरू, होइन त? यहीँ झुकिने हो नि कि होइन? ल अब बालबालिका र दलितको व्यवस्था के छ त होइन, के भन्नु छ? समान वंशीय, वंश समान हुन्छ क्या होइन, वंश के हुन्छ? समान हुन्छ। छोराले पनि त्यही बुवाकै थर प्राप्त गर्ने हो, छोरीले पनि बुवाकै थर प्राप्त गर्ने हो, वंश समान भयो है। अब तपाईँलाई यहीँनिर सोधिदिनु हो, यहीँनिर पारिश्रमिक समान एउटा कुरा सम्झिनुहोस्। पारिश्रमिक समान जबका लागि एउटा पारिश्रमिक समान, पैसो एउटै आउँछ। केटा मान्छेले काम गरे पनि केटी मान्छेले काम गरे पनि पैसा बराबरी दिने समानताको हक र सम्पत्ति समानताको हक। र बुढाबुढीमा श्रीमान श्रीमतीमा भन्यो भने महिलाको हकमा जान्छ, सबै सन्तानको बराबर भन्यो भने समानतामा जान्छ। यति कुरा सम्झिनुहोस्। पितृको सम्पत्ति, बाबुबाजेको सम्पत्ति सबै सन्तानलाई बराबरी हक लाग्छ। त्यो पनि केटा र केटा भने पनि केटी भने पनि। अब छोरी मान्छेले बिहे नगरेर गए त्यो सम्पत्ति पाउँछ क्या, कुरो बुझ्नु नि। बिहे गरेर गएपछि मात्रै त्यो सम्पत्तिमा चाहिँ उसले दिन त पायो तर हक दाबी गर्न चाहिँ होइन मैले पाउनै पर्छ भन्न चाहिँ मिलेन। तर पैतृक सम्पत्ति छ, ऊ बिहे नगरिकन गएको छ, घरमै बसेको छ, माइतीमै बसेको छ भने सम्पत्ति पनि पाउने। त्यस्तो पैतृक सम्पत्तिमा सबै सन्तानको समान हक हुन्छ यो चाहिँ। तर श्रीमान श्रीमतीको कुरा जब आउँछ, दम्पतिको कुरा आउँछ, त्यति बेला चाहिँ महिलातिर जान्छ। महिला श्रीमान र श्रीमतीको कुरामा चाहिँ महिलातिर जानु पर्यो, सम्पत्ति र दम्पति पारिवारिक मामिलामा। तर यहाँ पैतृक सम्पत्ति भनौँ भने त्यति बेला चाहिँ सबै सन्तानतिर गयो नि त, महिला पुरुष जोसुकै होस् है। यो एउटा पारिश्रमिक पैसा होइन, पैसा अथवा तलब भत्ताको कुरा गर्दा महिला र पुरुषलाई बराबर भत्ता दिनुपर्छ एउटै कामको लागि भने हो। यो दुईटामा चाहिँ समानताको हकमा जान्छ। अरू महिलाको हक त छँदैछ, समान वंश, महिलाले पनि वंश समान पाउने होइन। अब सुरक्षित मातृत्व, अब यो त आमा बन्ने भने त केटी मान्छे मात्रै हो, तपाईँलाई यो कुरा त यो प्राकृतिक नियम भयो होइन। आमा बन्ने, सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य यो त महिलालाई भयो। अब शोषण विभेद गर्न नपाइने, अब पुरुषलाई पनि गर्न पाइँदैन, त्यो त मानव अधिकारले भन्छ। तर महिला नै भएको कारणले सामाजिक, आर्थिक, राजनीतिक जेसुकै आधारमा, कुनै पनि आधारमा शोषण विभेद गर्न पाइँदैन। राज्यको सबै निकायमा, जुनसुकै निकायमा, अहिले जुनसुकै समिति बनाउनु पर्यो भने पनि महिला अनिवार्य राख्नुपर्छ। महिला नराखेको समिति त्यो भोलि उजुरी पर्यो अथवा केही समस्या भयो भने त्यति बेला के हुन्छ, आवाज उठ्यो भने चाहिँ समस्या पर्छ। तर महिला जुनसुकै समितिमा राख्नुपर्छ। त्यही भएर समानुपातिक समावेशी सिद्धान्त भनेको है, सहभागी हुन पाउनुपर्छ जसरी हुन्छ हो। अर्को के छ, शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर छ भन्न जान्नु पर्यो। भने सम्पत्ति, जब सम्पत्ति र पारिवारिक मामिला आउँछ, परिवारको मामला आउँछ, घरमा कुन रङ लाउने भनेर पनि महिलाले छान्ने अधिकार छ। घर कहाँ किन्ने, घर बनाउने कहाँ, बस्ने कहाँ भन्ने अधिकार पनि महिलालाई छ। त्यही भएर पारिवारिक मामिला भन्छ त्यसलाई, पारिवारिक मामिला है, पारिवारिक मामिला, परिवारको मामलामा पनि निर्णय गर्ने अधिकार पनि दम्पतिको पनि श्रीमान श्रीमतीको बराबर हुन्छ भनेको है। त्यो पनि महिलासँग सम्बन्धित भयो। अब तपाईँलाई जान्ने भनेको के रहेछ, धारा हाम्रो 40, धारा 40, धारा 40 दलितको हक, त्यो चाहिँ शिक्षासँग सम्बन्धित मिल्छ। धारा 40 के छ, दलितको हक छ, दलितको हक। अब यहाँ पनि तपाईँलाई शिक्षा सम्बन्धी नै विषयवस्तु जोड्यो भने यहाँनिर जान्नुपर्ने विषयवस्तु छात्रवृत्तिसहित जान्नुपर्छ। दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म छात्रवृत्तिसहित निःशुल्क हो है, यति कुरा जान्ने। यहाँनिर उच्च शिक्षामा के हो भनेर सोध्न सक्छ, दलित विद्यार्थीलाई हो क्या यो चाहिँ, दलित विद्यार्थीलाई हैन, प्राथमिकदेखि उच्च शिक्षासम्म, प्राथमिकदेखि उच्च शिक्षासम्म, उच्च शिक्षासम्म निःशुल्क होइन। जब छात्रवृत्ति भन्ने शब्द आउँछ तब मात्रै छात्रवृत्तिसहित निःशुल्क भन्नुपर्छ। यो क्वेसन पनि सोधिरहेको क्वेसन हो, छात्रवृत्तिसहित निःशुल्क। दलित विद्यार्थीलाई चाहिँ प्राथमिकदेखि उच्च शिक्षासम्म जब यो टर्म आउँछ तब मात्रै दलितको हकभित्र पर्ने रहेछ भनेर जान्नु पर्यो। र प्राविधिक व्यावसायिक उच्च शिक्षामा दलित विद्यार्थीलाई विशेष व्यवस्था छ है, कहाँ? प्राविधिक व्यावसायिक उच्च शिक्षामा। अर्को कुरा यसैभित्रको नियम चाहिँ एउटै हो, धारा चाहिँ एउटै हो साथीहरू होइन, धारा उपधारा एउटै हो। दलितलाई के छ? विशेष व्यवस्था छ, विशेष व्यवस्था छ प्राविधिक व्यावसायिक उच्च शिक्षामा, प्राविधिक तथा व्यावसायिक उच्च शिक्षामा, प्राविधिक तथा व्यावसायिक उच्च शिक्षामा के रहेछ? दलितलाई विशेष व्यवस्था। ल, यति चाहिँ दलितभित्र पर्ने कुराकानी हो। दलितभित्र कुराकानी यति कुरा सम्झिनु तपाईँहरूले है। दलित विद्यार्थीलाई चाहिँ प्राथमिकदेखि उच्च शिक्षासम्म जब छात्रवृत्तिसहित निःशुल्क हुन्छ नि, छात्रवृत्तिसहित निःशुल्क भन्यो भने मात्रै हामीले यो जान्ने, नत्र अरू धेरै कुरा जानिरहनु परेन। कुरो ठिक छ साथीहरू?
के भन्दै हुनुहुन्छ? पोहोर साल बिग्रेको क्वेसन यही हो मेरो भन्नुभएको छ। बिगार्नु भएन है, अब बिगार्नु भयो त? बिगार्नु भएन नि। छात्रवृत्तिसहित भन्यो भने दलितभित्र पर्ने रहेछ भन्ने जान्नु पर्यो। अब यसरी क्वेसन आउँछ, के आउँछ क्वेसन भने यसरी, तलका मध्ये कसलाई निःशुल्क उच्च शिक्षाको हक रहेको छ, हैन? अनि क अपाङ्गता भएका, ख आर्थिक रूपले विपन्न, ग अपाङ्गता भएका र आर्थिक रूपले विपन्न, घ दलित, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न। ल लेख्नुहोस्। यसको एन्सर के हुन्छ साथीहरू? यसको एन्सर के हुन्छ लेख्नु त? यसमा एन्सर के हानिदिनुहुन्छ? हाम्रो हो यो बिग्रिने यस्तै हो, बिग्रिने नै क्वेसन बिग्रिने नै यस्तै हो साथीहरू, यस्तै क्वेसन बिग्रिने हो। ल भन्नुहोस्। यसको राइट एन्सर यो हो, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा दिने। निःशुल्क उच्च शिक्षा त तपाईँलाई छात्रवृत्तिसहित भनेर अहिले भर्खरै यहीँ भर्खरै लेखेको यी छात्रवृत्तिसहित उच्च प्राथमिकदेखि उच्च शिक्षासम्म छात्रवृत्तिसहित निःशुल्क भनेर आयो भने मात्रै दलित लाउने, अन्यथा हामीले दलित लाउन मिल्दैन। फेरि अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले चाहिँ फेरि त्यसलाई पनि भनेको छ, त्यो पनि फेरि के अनुसार सोधेको छ भन्ने कुरा ख्याल गर्नुपर्छ। अहिलेको अवस्थामा यो सोधेको हो क्वेसन, यसको मर्म अप्सनले पनि कतिपय कुराहरू थाहा हुन्छ, के सोधिरहेको छ यसले भन्दाखेरि यो सोधेको हो। यसको राइट एन्सर यो हो, यो चाहिँ होइन। तपाईँलाई छात्रवृत्तिसहित प्राथमिकदेखि उच्च शिक्षासम्म भन्यो भने मात्रै हामीले यो लाउन पाउँछौँ। ठिक छ। ल अब अर्को झुक्किने भनेको तपाईँले कहाँनिर हो, अघि मैले भने नि, अघि मैले भने एउटा क्वेसन तपाईँहरूलाई, अर्को एउटा क्वेसन, उच्च शिक्षालाई क्रमशः निःशुल्क बनाउँदै लैजानेछ। उच्च शिक्षालाई क्रमशः निःशुल्क बनाउँदै लैजानेछ, निःशुल्क बनाइँदै लगिनेछ। यो वाक्यांश, यो वाक्य हैन कहाँ उल्लेख गरिएको छ? यसरी सोधिन्छ क्वेसन, कहाँ उल्लेख गरिएको छ? यो वाक्य कहाँ उल्लेख गरिएको छ? उच्च शिक्षालाई के गरिनेछ? क्रमशः निःशुल्क बनाउँदै लैजानेछ। यो वाक्य कहाँ उल्लेख गरिएको छ? ल अब अप्सन दिउँ, अप्सन दिन्छु।
राष्ट्रिय शिक्षा नीति 2076, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन ऐन 2074, नेपालको संविधान धारा 51। ल लेख्नुहोस्, यस्तो क्वेसन सोध्छ हामीलाई है। ल लेख्नुहोस्, यसरी क्वेसन सोधिरहेको हुन्छ। लेख्नु त, यसको प्रश्न चाहिँ, यसको उत्तर चाहिँ यो नेपालको संविधानको धारा 51 को जको 3 नम्बर बुँदामा यो कुरा लेखेको छ। ख होइन, राष्ट्रिय पाठ्यक्रम प्रारूपमा उच्च शिक्षालाई निःशुल्क बनाउँदै लैजाने भनेको छैन। फेरि कहिलेकाहीँ नेपालको संविधानको धारा 31 भन्दैला, धारा 31मा पनि छैन, राष्ट्रिय पाठ्यक्रम प्रारूपमा पनि छैन, स्थानीय सरकार सञ्चालनमा उच्च शिक्षाको कुरै हुँदैन, त्यहाँ आधारभूत र माध्यमिक शिक्षाको मात्रै कुरा हुन्छ। त्यसमा पनि माध्यमिक शिक्षा त एउटा मात्रै कुरा हुन्छ। माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको के गर्ने, समन्वय र नियमन गर्ने भन्ने 20 नम्बरमा के अरे हाम्रो स्थानीय सरकार सञ्चालन ऐनको कति दफा 11 को 2 को ज को 20 नम्बरमा एउटा माध्यमिक भन्ने शब्द भेटिन्छ, अन्यथा कहीँ पनि माध्यमिक शब्द भेटिँदैन। त्यसैले उच्च शिक्षा भन्ने शब्द चाहिँ धारा 51 को जमा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति छ। जम्मा नीतिहरू 13वटा छन्, राज्यका नीतिहरू भनेर राखेको छ धारा 51मा। राज्यका नीतिहरू 13वटा नीति, 13वटा नीतिमध्ये नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिभित्र विशेषतः हाम्रो 3वटा नीति हैन, 3वटा नीति विशेष गरी 3 चारवटै भन्न पनि हुन्छ। सामुदायिक पुस्तकालयका कुरा त हाम्रो शिक्षासँग सम्बन्धित पनि हुन्छ हैन, त्यो चाहिँ नीति पर्छ हो। यसरी तपाईँलाई क्वेसन सोध्छ, कहाँ पर्छ भन्ने पनि हामीले ख्याल गर्नुपर्छ। र यसको राइट एन्सर यो हो। कतिजनाको मिल्यो? ल लेख्नुहोस्, त्यही कुरा मैले भन्न लागेको तपाईँहरूलाई है, त्यही कुरा भन्दै थिएँ म साथीहरूलाई। धारा 51, धारा 51मा राज्यका नीतिहरू छन्। राज्यका नीतिहरू 13वटा छन्, 13वटा नीतिहरू छन्, राज्यका नीतिहरू 13वटा छन्। त्यसमा पनि के रहेछ साथीहरू, खुस्किन्छ नि होइन, सबै पढेको चाहिँ हो, तर के हुन्छ त भन्दा यसरी खुस्किन्छ। त्यसैले नागरिकका यो ज नम्बरमा गएपछि के हुन्छ, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी सबै कुरामा जमा भेटिन्छ शिक्षा है। शिक्षा कहाँ कहाँ भेटिन्छ? संविधानमै जमा लेखा छ, संविधानमै धारा हाम्रो चाहिँ कहाँ छ त भन्दा यो चाहिँ धेरै जसो कुरा जमा भेटिन्छ। जस्तै संविधानमा पनि तपाईँले हाम्रो 8 नम्बरमा भेट्नुहुन्छ क ख ग घ ङ च छ ज, यसरी चाहिँ। त्यही भएर यो चाहिँ ठ्याक्कै हाम्रो अनुसूची 8 को पनि जमा भेटिन्छ हैन, धारा के अरे दफा 11 को पनि 2 को जमा भेटिन्छ, यहाँ धारा 51मा पनि जमा भेटिन्छ। यसरी सम्झे पनि हुन्छ। नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति हो, यहाँभित्र भेटिन्छ यो विषय, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति यहाँभित्र तपाईहरुले भेट्नुहुन्छ यो कुरा। के भेटिन्छ त यहाँ भन्दा शिक्षा कस्तो बनाउने, जनशक्ति कस्तो बनाउने भन्ने कुरा भेट्नुहुन्छ तपाईहरुले। शिक्षा कस्तो बनाउने, जनशक्ति कस्तो बनाउने भन्ने कुरा भेटिन्छ। ल अब यसरी जान्नुहोस्, तपाईँले दुईटा कुरा जान्नुपर्छ। शिक्षालाई कस्तो बनाउने त? शिक्षालाई वैज्ञानिक बनाउने, शिक्षालाई वैज्ञानिक प्राविधिक, यो कमा जको पनि 1 नम्बरको विषयवस्तु। वैज्ञानिक, प्राविधिक, व्यावसायिक हो। त्यसपछि सिप जानेका, सिपमूलक, रोजगारमूलक, यति भइसकेपछि जनमुखी बन्नी भन्छ, जनमुखी बनाई है, बनाउँदै भन्छ। कुरो बुझ्नु नि, शिक्षालाई कस्तो बनाउँदै? यस्तो बनाउँदै। र जनशक्ति कस्तो बनाउने त? जनशक्ति तयार गर्ने। कस्तो जनशक्ति तयार गर्ने? जनशक्ति तयार गर्ने। कस्तो जनशक्ति तयार गर्ने त? यो विषय नेपालको संविधानको धारा 51 को 2 को के अरे धारा 51 को ज को 1 नम्बरमा छ यो विषय। शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै। जनशक्ति प्र स नै हि रा, पाँचवटा शब्द सम्झाउनु पर्छ तपाईँले। पाँचवटा शब्द के के शब्द? प्र प्रतिस्पर्धी, स सक्षम, नै नैतिक, हिरा राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने। सम्झिनुहोस्, प्रसन्नै हिरा भनेर सम्झिने है साथीहरू, प्रसन्नै हिरा, सक्षम, प्रतिस्पर्धी। हेर्नुहोस् है, याद गर्नुहोस् है, जति पढिन्छ त्यसलाई ध्वस्त पार्ने। सक्षम, प्रतिस्पर्धी, प्र स नै, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित, राष्ट्रिय हितप्रति समर्पित, यस्तो जनशक्ति तयार गर्ने। शिक्षालाई यस्तो बनाउने र जनशक्ति यस्तो तयार गर्ने भनेर हाम्रो राज्यका नीति रहेको छ। राज्यको नीति यस्तो छ। र अघि नै मैले क्वेसन सोधेको थिएँ, शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई के गर्ने? नियमन गर्ने र सेवामूलक बनाउने। कहाँ लेखिएको छ होइन, कहाँ लेखिएको छ भनेर मैले भनेको थिएँ नि तपाईँलाई, हो यसैमा लेखेको छ। यो कुन दस्तावेजमा छ भनेर प्रश्न सोधेको छ साथीहरूलाई। दोस्रो नम्बरको कुराकानी यही हो, राज्यमा को लगानी के गर्नु पर्यो? बढाउने भने हो त। राज्यले के गर्ने? राज्यको शिक्षा क्षेत्रमा होइन, शिक्षा क्षेत्रमा के गर्ने? लगानी अभिवृद्धि, लगानी अभिवृद्धि गर्दै निजी क्षेत्रको लगानीलाई, निजी क्षेत्रको लगानीलाई के गर्नु पर्यो? नियमन र व्यवस्थापन गर्ने। उनीहरूलाई बन्द गर्ने भने होइन, लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने। निजी क्षेत्रको लगानी चाहिँ सेवामूलक बनाउने, हाम्रो सार्वजनिक शिक्षामा चाहिँ सेवामूलक बनाउने। यो नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति हो। नीति कार्यान्वयन हुन पनि सक्छ होइन, शिक्षा क्षेत्रमा राज्यको लगानी बढाउने नीति कार्यान्वयन हुन पनि सक्छ, नहुन पनि सक्छ। नीति भनेको मार्गदर्शक मात्रै हो, कुरो बुझ्नु, मार्गदर्शक मात्रै हो। र अघि अहिले भर्खरै मैले माथि एउटा क्वेसन राखेको थिएँ, उच्च शिक्षालाई क्रमशः निःशुल्क बनाउँदै भनेको थिएँ। उच्च शिक्षालाई त्यसै निःशुल्क बनाउने होइन, पङ्गु बनाएर निःशुल्क बनाउने, पङ्गु, सपङ्गु भन्छन्, सहज रूपमा पङ्गु बनाउने भने सहज, पहुँच र गुणस्तरीय होइन बनाएर क्रमशः निःशुल्क बनाउँदै लैजाने भन्ने कुन दस्तावेजमा छ भनेर मैले भर्खरै तपाईँहरूलाई भनेको थिएँ। त्यही कुराकानी हो। कसलाई त भन्दा उच्च शिक्षालाई। उच्च शिक्षालाई कस्तो बनाउने रे? सहज पङ्गु बनाउने। सहज पङ्गु भनेको चाहिँ पहुँच योग्य, गुणस्तरीय र पहुँच योग्य बनाउँदै, पहुँच योग्य बनाउँदै के गर्ने? क्रमशः निशुल्क बनाउँदै लैजाने। के गर्ने? निशुल्क बनाउँदै लैजाने भन्ने कुरा पनि राज्यको नीति हो। कुरो बुझ्नु? क्रमशः के गर्ने? निशुल्क बनाउँदै लैजाने भनेको छ। ल, शिक्षा क्षेत्रको लगानी, राज्यको लगानी अभिवृद्धि गर्ने, निजी क्षेत्रको लगानीलाई चाहिँ सेवामूलक बनाउने। उच्च शिक्षामा चाहिँ सहज पङ्गु बनाउने, पङ्गु भनेको पहुँचयोग्य बनाई के गर्ने? क्रमशः निशुल्क बनाउँदै लैजाने, यो पनि व्यवस्था रहेको छ। हो, यसरी तपाईँलाई क्वेसन सोध्छ। ल, के छ जिन्दगानीमा साथीहरूको कुराकानी लेख्नु त। हैन, संविधानमा ढुटो पार्नुपर्छ। अब बालबालिकाको हकमा चाहिँ के छ भने परिवार र राज्यबाट, हैन, परिवार र राज्यबाट शिक्षा, स्वास्थ्य, हैन, हाम्रो चाहिँ खेलकुद, मनोरञ्जन, सर्वाङ्गीण व्यक्तित्व विकासको हक छ भनेर भनेको छ है। त्यसमा चाहिँ ल ठिक छ, आजलाई यति नै गरौँ है त। ल आजलाई यति गरौँ, हामी बाँकी कुरा भोलि गरौँला। यति हो। अर्को पनि छ छन चाहिँ नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालय, त्यो पनि हो। हुन चाहिँ अब त्यो पुस्तकालय कुरा शिक्षासँग जोड दिन पनि मिल्यो हैन, शिक्षासँग जोड दिन मिल्यो। के गर्ने? व्यक्तित्व विकासका लागि, कसको? हाम्रो समुदायमा भएका नागरिकको व्यक्तित्व विकासका लागि, व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र, सामुदायिक सूचना केन्द्र र पुस्तकालय। पुस्तकालय भएको भएर शिक्षा सम्बन्धी भन्न मिल्यो यसलाई। पुस्तकालयको स्थापना र के गर्ने? प्रवर्धन गर्ने। ल, यो पनि शिक्षा सम्बन्धी भन्न त मिल्यो नि, हैन, शिक्षा सम्बन्धी भन्न त मिल्यो, पुस्तकालय आएको भएर है त। ल, यति नै गरौँ, बाँकी कुरा भोलि गरौँला। हस्, thank you very much. तपाईँहरूको समय स्वस्थ व्यस्त मस्त रहोस्।